हरिॐ श्री गणेशाय नमः। आर्या ओम इति यं गदन्ति विबुधाः ओ गॉड इति सानुगाः। अल्लाहेति मोहम्मदीय मतगाः बौद्धास्तु बुद्धं विदुः। अर्हत जैन जना अहुरमजदं यं पारसीका विदुः। सोऽयं नो विदधातु वाञ्छित फलं त्रैलोक्यनाथो हरिः। आर्यहरूले जसलाई ओम भनेर उपासना गर्दछन्, क्रिश्चियनहरूले जसलाई ओ गॉड भनेर उपासना गर्दछन्, मोहम्मद मतका अनुयायीहरूले जसलाई अल्लाह भनेर उपासना गर्दछन्, बौद्ध सम्प्रदायले जसलाई बुद्धदेव भनेर उपासना गर्दछन्, त्यसैगरी जैनहरूले जसलाई अरहत भनेर उपासना गर्दछन्, त्यसैगरी यम पारसीका विदुहु पारसीहरूले अरहत भनेर अमजद भनेर जसको उपासना गर्दछन्, ती सबै सबैका उपास्य, मानव मात्रका उपास्य भगवान श्रीहरिलाई हार्दिक स्मरण गर्दै, नमन गर्दै, वन्दना गर्दै आदरणीय दर्शकवृन्द, ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण गरिने योग शास्त्र गीता व्याख्यान भाग 21 लिएर म आचार्य चूडामणि यहाँहरू समक्ष उपस्थित भइसकेको छु र कार्यक्रममा यहाँहरूलाई पनि हार्दिक स्वागत एवं अभिवादन। आदरणीय दर्शकवृन्द, मानव जीवनमा जे जति कुराहरू जानेर पनि जानेर सकिँदैन, अनेक अनेक विषयहरू जान्न जरुरी रहन्छ, जान्न बाँकी रहन्छ। संसार सारा जगतको विषयमा कुरा गर्दा यो जानेर नसकिने सामग्रीको रूपमा उपस्थित छ। मानव मस्तिष्कले जानेर पार लगाउन नसक्ने विषयको रूपमा यो जगतलाई सबैले बुझिरहेका छन्। अझ अहिलेको अत्याधुनिक साइन्सको विकास हुँदै जाँदा त हामी केसम्म देख्छौँ भने एउटा डाक्टर पनि सम्पूर्ण शरीरको अङ्ग, सम्पूर्ण शरीरको विशेषज्ञ बन्न सक्दैन, अपितु ऊ जति जति गहन शास्त्रको अध्ययन गर्दछ त्यति त्यति एउटा अङ्गको डाक्टर भएर उसले एउटा विषयमा एउटा अङ्गमा सारा जीवन अध्ययन गर्दा पनि त्यो अङ्गको बारेमा आद्योपान्त जानेर सकिँदैन। यो संसार यति गाह्रो, जान्नलाई यति अप्ठ्यारो विषय छ। तसर्थ तपाईँ हामीले पनि हाम्रो जीवनमा अनेक कुराहरू जान्न प्रयास त गर्छौँ, तर पनि दुःखको कुरा हामीले सबै सबै कुराहरू जान्न सकिँदैन, बुझ्न सकिँदैन, पार लगाउन सकिँदैन, पार पाउन सकिँदैन। तसर्थ हामी केही विषयहरू यस्ता हुन्छन्, हामीले आफूले जान्न कोसिस गर्छौँ तर जान्न सकिँदैन। अनि नसकिसकेपछि मैले मबाट हुन्न, मबाट यो सकिने, पार लाग्ने छैन भन्ने बुझिसकेपछि अनि बल्ल हामी त्वम शरणम शरणागतिमा पर्दछौँ। बल्ल प्रभु परमात्माको शरण पर्ने हाम्रो प्रायः चलन हुने गर्छ। जब तक हामी आफैले भित्रबाट आफ्नो अहमले लड्न सक्छौँ, जब तक हामी आफ्नो यो युद्धमा भिडिरहन सक्छौँ, तब तक हामी सरेन्डर गर्ने पक्षमा हुँदैनौँ। जब हाम्रो भित्रकोले लड्दा लड्दा सारा जीवनभर लड्दा लड्दा थाक्छ, अनि केही उपाय नलाएपछि अनि बस मजबुर भएर सरेन्डर गर्न, शरणार्थी बन्न अथवा प्रभु परमात्माको शरणमा जान बाध्य हुन्छौँ, विवश हुन्छौँ। त्यही भएर भर्खरका उमेरका नयाँ नौला युवा युवतीहरू प्राय ईश्वर शरणको ध्यान दिँदैनन् अथवा त्यतातिर उनीहरूको उति रुचि या रुझान हुँदैन, किनकि उनीहरूले भर्खरै संसारमा आफ्नो सङ्घर्ष आरम्भ गरेका हुन्छन्। अहिले थाकिहाल्ने बेलै भएको छैन, उनीहरूले सङ्घर्ष गर्नुपर्छ। लड्दा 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 जब जीवन धेरैजसो शक्तिशाली जीवन, समर्थ जीवन, प्रभावकारी जीवन सकिन्छ, अनि पनि यो संसार जान्न सकिँदैन, अनि पनि यो संसारमा पाउन खोजेको महानता प्राप्त गर्न सकिँदैन। अनि बल्ल त्यो सबै प्रयासपछि ऊ एउटा निष्कर्षमा पुग्छ, हामीले मात्रै गरेर केही हुँदो रहेछ भनेर। अनि अन्ततोगत्वा हाला परेर थाकेर आफूबाट नहुने कुरा सिद्ध भएको अनुभव गरेर अनि बल्ल ऊ सरेन्डर गर्छ, शरणमा पर्छ, अनि मात्र उसले प्रभु परमात्माको नजिक जाने योग्यता आफूभित्र तयार गर्छ। किनकि तपाईँ हामी जब तक हामी भित्रको अहंकार उग्र रूपमा अनेक तरहको मैले गर्छु मैले गर्छु आदि इत्यादि एउटा बहादुरी देखाउने प्रयत्न गरिरहेका हुन्छौँ, तबसम्म हामी बाहिरका अनेक अनेक काममा प्रवृत्त भइरहन्छौँ। हामी अन्तर्मुख हुनै जान्दैनौँ। अन्तर्मुखै हुन नसकेको अवस्थामा, हामी बाहिरकोसित आसक्त भएको अवस्थामा हामीले आत्मालाई या परमात्मालाई पाउने भन्ने कुरै हुँदैन। यो बिल्कुल विपरीत दिशामा भागेर विपरीत वस्तु नै भेटिन्छ, हामीले खोजेको चिज भेटिँदैन। तसर्थ प्रभु परमात्मालाई प्राप्त गर्नु छ भने अन्तर्मुख हुनु जरुरी छ। अन्तर्मुख हुनका लागि शरणागति, शरण पर्नु जरुरी छ। शरण पर्नका लागि, सरेन्डर हुनका लागि मैले सकिनँ हजुर भन्ने किसिमको भाव भित्र जागृत हुन जरुरी छ। अनि त्यो मैले सकिनँ भन्ने भित्रैबाट आउनका लागि त पहिले लड्नु पर्यो नि त। जीवन सङ्घर्ष सकी नसकी अनेक अनेक गर्यो भने अनि मात्र जब हामीले जितेर जितिँदैन, जानेर जानिँदैन, संसार सारा आफ्नो जीवनभरि प्रयत्न गर्दा पनि जब संसार जितेर जितिँदैन अनि बल्ल हारेपछि अनि बल्ल सरेन्डर हुन्छ, अनि बल्ल शरणमा परिन्छ, अनि बल्ल हाम्रो भित्रको अहम इगो समाप्त हुन्छ, अनि बल्ल हामीले अन्तर्मुख हुन सिक्छौँ, अनि बल्ल अन्तर्मुखता प्राप्त भएपछि बल्ल हामी भित्र त्यस किसिमको परमात्माको दृष्टि या परमात्माको प्रकाश प्रकाशित हुन्छ। आदरणीय दर्शकवृन्द, यिनै र यस्तै हामी भित्रका इनर लाइफसँग सम्बन्धित अनेकन विषयहरूमा विचार गर्नका निमित्त ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण गरिने यो योग शास्त्र अन्तर्गतको प्रवचन क्रम अर्थात् यो गीताको व्याख्यान क्रममा हामी आज 21औं भागमा आइपुगेका छौँ, जस अन्तर्गत गीताको चौथो अध्याय जसको नाम कर्म सन्यास योग छ। कर्मको पनि सन्यास गर्ने, कर्मलाई पनि परिपूर्ण रूपमा त्याग गर्ने, कर्म गर्ने तर कर्म फलको परिपूर्ण त्याग गर्ने जुन किसिमको प्रविधि अघिल्ला अघिल्ला अध्यायहरूमा बताइयो, ठिक त्यही किसिमको कुरा अब पनि अब यो चौथो अध्यायमा सुनौ। यसको आरम्भमा ओम श्री परमात्मने नमः। अथ चतुर्थोऽध्यायः। श्री भगवान उवाच इमं विवस्वते योगं प्रोक्तवान् अहमव्ययम् विवस्वान् मनवे प्राह मनुः इक्ष्वाकवे ब्रवीत्। चौथो अध्यायको पहिलो श्लोक भगवान श्री कृष्णले अर्जुनलाई भन्दै हुनुहुन्छ, हे अर्जुन, यो जुन कर्मयोगको कुरा मैले तिमीलाई भने अघिल्लो अध्यायमा, यो योग सुरुमा कल्पको आदिमा सृष्टिको आरम्भमा मैले सूर्यलाई भनेको थिएँ र सूर्यले आफ्ना पुत्र मनुलाई भनेका थिए र मनुले आफ्ना पुत्र इक्ष्वाकुलाई भनेका थिए। यसै गरी एवं परम्परा प्राप्तम इमं राजर्षयो विदुः सकाले नेह महता योगो नष्टः परन्तप। यसरी परम्पराबाट यो योग, यो कर्म योगको सिद्धान्त अगाडि बढ्दै गयो बढ्दै गयो। अनेक तरहका राजाहरूले, अनेक तरहका महर्षिहरूले, अनेक तरहका ज्ञानीहरूले यसलाई जान्दै गए। तर सकालेन इह महता योगो नष्टः, लामो समयपछि काल कबलित हुन पुग्यो, यो योग नष्ट हुन गयो। स एवायं मया तेद्य योगः प्रोक्तः पुरातनः भक्तोऽसि मे सखा चेति रहस्यं ह्येतदुत्तमम्। त्यही योग आज मैले तिमीलाई सुनाउँदैछु। तिमी मेरा साथी हौ, तिमी मेरा भक्त हौ। त्यस्तो अत्यन्तै रहस्यपूर्ण योग, अत्यन्तै महत्त्वपूर्ण योग अनि अत्यन्त उत्तम योग मैले तिमीलाई कर्म योगको बारेमा बताएँ भनेर भगवान श्री कृष्णले अर्जुनलाई यति कुरा भन्दै गर्दा अर्जुनले प्रश्न गर्छन्, अपरं भवतो जन्म परम जन्म विवस्वत कथमेतद्विजानीयां त्वमादौ प्रोक्तवानिति। हे भगवान, तपाईँ त अहिले भर्खरै जन्मिनु भएको छ, सूर्य पत्ता नै कहिले कहिले जन्मेका, धेरै अगाडि जन्मेका। अब तपाईँले सूर्यलाई भन्नुभयो सृष्टिको आदिमा, यो कस्तो कुरा हो? यो बडो अलि कुरा बुझ्न गाह्रो भयो नि त, यो कसरी बुझ्ने यसलाई? अर्जुनको बडा गम्भीर प्रश्न छ। यो प्रश्नको उत्तर दिँदै भगवान श्रीकृष्णले अर्जुनलाई भन्दै हुनुहुन्छ, श्री भगवान उवाच बहूनि मे व्यतीतानि जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप। हे अर्जुन, तिम्रा र मेरा धेरै धेरै जन्महरू भइसके, मैले ती मेरा सबै जन्महरूलाई सम्झिन्छु, मैले याद गरेको छु, सबै सबै मलाई सम्झना छ, तर तिमीलाई सम्झना छैन, तिमीले सबै कुरा बिर्सियौ। आदरणीय दर्शकवृन्द, हामीसँग सञ्जीव चौधरी लगायत अनेक अनेक सज्जन आइपुग्नु भएको छ। अनेक अनेक आफ्ना जय गुरुदेव, हरिओम, नमस्कार गुरुजी दर्शन भन्दै सञ्जीवजी बडा लामो लम्बा चौडा कमेन्ट लेख्नु भएको छ। No one can explain about God because he created universe. ठिक। And you so neither you can explain nor argue about the God. ठिक। You can explain about relation because you made it and you can say lot of आदि इत्यादि। सञ्जीवजी, हाम्रो कार्यक्रममा यस्तो अत्यन्तै महत्त्वपूर्ण आफ्नो पक्ष समेत राख्दै आइपुग्नु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद, स्वागत छ। हामी गडको बारेमा एक्सप्लेन गर्न हिँडेकै पनि होइन, हामी त सिधा सिधा हामीले कति बेइमानी नगरिकन भनिराखेका छौँ गीता व्याख्यान, यो गीताको व्याख्यान हो, एक एक श्लोकको हामी व्याख्या गरिराखेका छौँ। तसर्थ हामी यहाँ जो असम्भव छ त्यो कुरा सम्भव छ भन्दै हिँडेको या लोकलाई ठग्न खोजेको नबुझ्नुहोला, अथवा तपाईँले त्यस्तो बुझ्नु भएको छ या अरू कसैले पनि बुझेको छ भने कृपया यस्तो नबुझ्नुहोला। हामी त गीताको व्याख्यान लिएर हिँडिराखेका छौँ, एक एक श्लोकको व्याख्या गरिराखेका छौँ र गडलाई कति पनि व्याख्या गर्न सकिँदैन भन्दै गर्दा पनि गीता आदि हाम्रा विशेष शास्त्रहरूले जे जति व्याख्या गरेका छन् गडका विषयमा पनि त्यतिसम्म हामी बोल्न सक्छौँ, हामीले त्यहाँसम्म पुग्न विचार गर्न सक्छौँ, यति कुरा चाहिँ निश्चित हो। र यहाँको अरू पनि थुप्रै थुप्रै छ भन्दैछ, अब यसका बारेमा फेरि विस्तारपूर्वक फेरि मौका मिलाएर हेरौँला, विचार गरौँला। सञ्जीवजी यस्तै मिठा कमेन्ट लिएर उपस्थित भइरहनुहोला, यहाँलाई फेरि पनि स्वागत गर्दै अब आजको हाम्रो कार्यक्रममा यसलाई म फेरि निरन्तरता दिँदै अगाडि लैजाँदैछु। श्रीमद् भगवत गीता जो आफैमा योग शास्त्र हो र यसको पनि चौथो अध्याय जसको नाम कर्म सन्यास योग हो र चौथो अध्यायको पनि पाँचौं श्लोकमा भगवानले भन्दै हुनुहुन्छ, हे अर्जुन, तिम्रा र मेरा धेरै जन्महरू भइसके, मैले मेरा सकल पछिल्ला जन्महरूलाई सम्झिन्छु तर तिमीले सम्झँदैनौ। आदरणीय दर्शकवृन्द, तपाईँ हामीले पनि यहाँनिर यी कुराहरू अलि स्पष्ट हुन जरुरी छ, जान्न बुझ्न जरुरी छ। त्यो के भने तपाईँ हामी पनि अनेक अनेक जन्म जन्मिए पश्चात यति बेला मानव भएर यो रूपमा उपस्थित छौँ। हामी योभन्दा पहिले कहिल्यै पनि जन्मेकै थिएनौँ अथवा कहीँ हुँदै भएनौँ अथवा हुँदै हुँदैनौँ, यस्तो केही पनि होइन। हाम्रो पनि नित्य निरन्तर जन्महरू भएको भएै छन्। अझै हामीले धेरै पटक भनी पनि सक्यौँ, फेरि पनि यो कुरालाई याद गराउन, स्मरण गराउन म चाहन्छु। हामीले अनेक तरहका जो इच्छा, अनेक तरहका जो कामना, अनेक तरहका हामीले जो मनमा वासना उठाइरहेका हुन्छौँ, यिनै जब बार बार विचार गरिन्छ, बार बार इच्छा गरिन्छ, बार बार पाउन प्रयत्न गरिन्छ, तर पनि प्राप्त हुन सक्दैन। र यी विषय, यिनै इच्छाहरूप्रतिको जो हाम्रो आसक्ति हो, जो हाम्रो लगाव हो, जो हाम्रो एट्याचमेन्ट हो, यिनै एट्याचमेन्टले, यिनै लगावले, यिनै परिस्थितिले हामी भित्र एक प्रकारको वासना तयार हुन्छ, जुन वासनाका बलमा, जुन वासनाका कारणले गर्दा हामी मरेपछि पनि फेरि जन्मन बाध्य हुन्छौँ र यही वासनाको पूर्तिका निमित्त फेरि जन्मन्छौँ अनि अर्को जन्ममा पनि यस्तै अनेक तरहका इच्छा कामनाहरू पालेर हिँड्छौँ, अनेक अनेक इच्छाहरू लिएर हिँड्छौँ, फेरि तिनै इच्छाहरूलाई पूरा गर्नका लागि अनेक भुमरीमा घुमिरहन्छौँ, नाचिरहन्छौँ, संसारमा जीवन छौन्जेल नाचिरहन्छौँ, तर जीवन सकिन्छ, तर हाम्रो इच्छा कहिले सकिँदैन। अनि अन्ततः फेरि पनि मर्नुपर्छ, अनेक अनेक अझै बाक्लो वासना लिएर मर्नुपर्छ। अनि यही किसिमको वासनाले फेरि अर्को जन्म लिन विवश बनाउँछ। यही प्राकृतिक नियमलाई फलो गर्दै गर्दै तपाईँ हामी जन्म जन्मको हजारौं लाखौं जन्मको वासना लिएर यहाँ तक आइपुगेका छौँ। त्यही भएर त हेर्नुहोस् न, तपाईँ हाम्रै घरमा, एउटै घरमा एउटै बाबुआमाले जन्माएको, एउटै शिक्षा दीक्षा, एउटै बोली व्यवहार, एउटै सबै सबै कुरा एउटै हुँदा हुँदा पनि एउटा छोरो अत्यन्त सज्जन, अत्यन्त भद्र भला आदमी, अत्यन्त राम्रो हुन्छ, तर अर्को छोरो अत्यन्त बदमास, अत्यन्त क्रूर, अत्यन्त अपराधी हुन्छ। यसको कारण के हो? उनै बाबुआमा, उही घर, उही बिस्तारा, उही खाना, उही थाल, उही व्यवहार, उही लालन पालन, उही शिक्षा दीक्षा, सब चिज एउटै हुँदा हुँदै पनि एउटै व्यवहार हुँदैन मान्छेको। किन? यसमा एक मात्र उपाय अथवा एक मात्र सठिक उत्तर के हो भने पूर्व पूर्व जन्मको अनेकन संस्कार वशात तत्तत् व्यक्तिका तत्तत् इच्छा र कामना हुन्छन् र त्यही अनुसार उसका प्रवृत्ति र व्यवहारहरू हुन्छन् भन्ने यो शाश्वत सिद्धान्त पूर्वीय दर्शनमा हाम्रा ऋषि महर्षि, हाम्रा पिता पुर्खाले प्रतिपादन गरेको हो, जो आज तकका बडे से बडे भनिएका साइन्टिस्ट या वैज्ञानिकहरूले पनि पत्ता पाउन सकेका छैनन्। आगामी दिनहरूमा आशा छ विज्ञानले अझै राम्रो अनुसन्धान गर्दै जान सक्यो भने यो त्यहाँ पुग्नेछ र केही कुराहरू विज्ञानलाई पनि उद्घाटित हुनेछ र आजको नयाँ संसारले पनि केही कुरा बुझ्नेछ। आदरणीय दर्शकवृन्द, अब चौथो अध्यायको छैठौं श्लोकमा विचार गरौँ। अजोपि सन्नव्यय आत्मा भूतानाम ईश्वरोपि सन् प्रकृतिं स्वाम अधिष्ठाय सम्भवामि आत्ममायया। भगवान किन जन्मिनु भयो त नि? किन जन्मिनु परेको थियो भगवानलाई? भगवान त आखिर नेचर हो या नेचरलाई पनि नचाउने परम शक्ति हो। अब उसलाई बेला बेलामा मनुष्य रूप धारण गर्न किन पर्छ? किन आयो? किन आउनु पर्यो? भगवान आफै भन्दै हुनुहुन्छ म किन आउँछु। अजोपी, म जन्मिने प्राणी होइन तापनि अव्यय आत्मा, म कहीँ कतै कुनै प्रकारको घट्ने बढ्ने स्वभाव नभएको अव्यय स्वरूप आत्मा हुँ। भूतानाम ईश्वर हो, सकल प्राणीहरूको म ईश्वर हुँ, मालिक हुँ। तापनि प्रकृतिम स्वाम अधिष्ठाय सम्भवामी आत्ममायया, आफ्नै मायाले, आफ्नै योग बलले, आफ्नै शक्तिले, आफ्नै प्रभावले जब जब जरुरी हुन्छ पृथ्वीमा तब तब म आफ्नै प्रभावले अनि प्रकृतिलाई नै आधार बनाएर प्रकृतिमाथि नै आफैले आफैलाई समन्वय गरेर म जन्म लिने गर्दछु र म यसरी समय समयमा प्रकट हुने गर्दछु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब पृथ्वीमा धर्मको ग्लानि क्षय हुन्छ, जब जब धर्म कम हुँदै जान्छ, जब जब धर्म हराउँदै जान्छ, जब जब अधर्म बढ्दै जान्छ, तब तब हे भारत, हे अर्जुन, म अभ्युत्थानम अधर्मस्य, यो अधर्मको नाश गर्नका लागि, धर्मको स्थापना गर्नका लागि तदा आत्मानम सृजामि, तब तब म आफैले आफैलाई मनुष्य रूपमा प्रकट गर्ने गर्दछु। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। साधु सज्जन सन्त महात्मा सज्जनहरूको हितका निमित्त, सज्जनहरूको रक्षाका निमित्त अनि विनाशाय च दुष्कृताम, दुष्ट असज्जनहरूको विनाशका निमित्त, धर्म संस्थापनार्थाय, धर्मको संस्थापनाका निमित्त सम्भवामी युगे युगे, समय समयमा म मनुष्य रूपमा प्रकट हुने गर्छु र अनेक तरहका यस प्रकारका दुष्टहरूको विनाश एवं सज्जनहरूको संरक्षण र धर्महरूको संस्थापना गर्ने गर्दछु। जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोऽर्जुन। जन्म र कर्म, मेरो जन्मलाई जसले राम्ररी जान्दछ, मेरो कर्मलाई जसले राम्ररी जान्दछ, उसले यो शरीर त्याग गरिसकेपछि अर्थात् मरिसकेपछि पनि फेरि अर्को अर्को जन्म धारण गर्नु पर्दैन। अर्थात् परमात्मालाई जसले राम्ररी चिन्दछ, जान्दछ, बुझ्दछ, परमात्माले गरेका हरेक क्रियाकलापलाई जसले राम्ररी जान्दछ, बुझ्दछ, उसले सबै कुरा जान्दछ, ऊ ज्ञानी बन्दछ। र ज्ञानी बनेपछि उसले गरेका सकल कर्महरूले उसलाई कर्मबन्धनको रूपमा बाँध्दैनन् र ऊ कर्मबन्धनमा बाँधिएन भने ऊ भित्रका सकल वासनाहरू क्षीण भए भने अनि ऊ फेरि जन्म र मृत्युको चक्रमा फस्नु पर्दैन। जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोऽर्जुन। वीतरागभयक्रोधा मन्मया मामुपाश्रिताः बहवो ज्ञानतपसा पूता मद्भावमागताः। जसले परमात्मालाई राम्ररी चिन्दछ, जान्दछ, बुझ्दछ अथवा जसले परमात्माले संकेत गरेका निष्काम कर्मयोगको बाटोबाट आफ्ना सकल जीवनभरिका कर्महरू सम्पादन गर्ने अभ्यस्त हुन्छ, ऊ कर्मफलप्रति आसक्त हुँदैन। उसले आफूले गरेका सकल कर्मलाई परमात्मामा समर्पण गर्दै जान्छ। उसले यहाँ गरिने सम्पूर्ण कामहरूलाई मानव एउटा नाटकमा खेल्ने नटले जस्तै आफ्नो एउटा एक्टिङ या अभिनयको रूपमा बुझ्ने गर्दछ र त्यसैले यी कुनै पनि कार्यहरूसित उसको त्यो एट्याचमेन्ट, त्यो आसक्ति हुँदैन र ती सबै सबै प्रकारका अनासक्त भावले गरिएका कर्महरूले उसलाई कर्मबन्धनद्वारा बाँध्न सक्दैनन्। अनि जब उसले कुनै पनि प्रकारको कर्मबन्धनमा बाँधिँदैन त्यस बेला उसलाई कुनै प्रकारको राग हुँदैन, कुनै प्रकारको द्वेष हुँदैन, कुनै वस्तु पाउन हिरिक्क पनि हुँदैन, कुनै वस्तुदेखि घृणा तिरस्कार गरेर भाग्ने चेष्टा पनि गर्दैन। यस प्रकारले जब सबै तरहका राग द्वेषबाट माथि उठ्न सक्छ, मनमया माम उपाश्रिता, ती भगवानमय ईश्वरको भक्तिमय वातावरण अनुभव गर्दछन्, भगवानमय बन्दछन्, माम उपाश्रिता भगवानकै शरणमा पर्दछन्। अनि बहवो ज्ञान तपसा, त्यसरी ज्ञानका तपस्याले, ज्ञानका अग्निले प्रतप्त बनेका, सबै प्रकारका पाप या अज्ञान पखालिएर शुद्ध बनेका त्यस्ता ती पूता पवित्र महात्माहरू मद्भावम आगता, ईश्वरकै भावमा प्राप्त हुन्छन्, ईश्वरलाई नै प्राप्त गर्छन् र फेरि कहिले जन्म र मृत्युको चक्रमा नपर्ने गरी सदा सदाका लागि शान्त हुन्छन्, सदा सदाका लागि आनन्द प्राप्त गर्छन्, सदा सदाका लागि अजर अमर बन्दछन्। आदरणीय दर्शकवृन्द, ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण गरिने यस प्रकारको योग शास्त्र गीता व्याख्यान अन्तर्गत आज हामीले चौथो अध्याय जसको नाम कर्मयोग, कर्म सन्यास योग र यसको पनि 10औं श्लोकसम्म हामी विचार गर्न आइपुगेका छौँ। र यहाँनिर भगवान श्री कृष्ण 11औं श्लोकमा अझै भन्दै हुनुहुन्छ, ये यथा माम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्। निम सावत नेपाल आइपुग्नु भएको छ। नमो नमः, प्रणाम पण्डितजी आदि भन्दै हरिओम। नेपालजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हामी गीताको चौथो अध्यायको 11औं श्लोकमा विचार गर्दैछौँ। भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ, ये यथा माम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्। मलाई जसले जसरी जुन रूपमा भजन गर्दछ, जसले जुन रूपमा मान्ने गर्दछ, जसले जुन रूपमा मलाई स्वीकार छ, कसैले भूत प्रेतको रूपमा मलाई स्वीकारलान्, कसैले देवताको रूपमा मलाई स्वीकारलान्, कसैले प्रकृतिको रूपमा मलाई स्वीकारलान्, कसैले परमात्माको रूपमा मलाई स्वीकारलान्, कसैले ईश्वर भनेर स्वीकारलान्, कसैले अरू नै केही नाम अल्लाह भनेर स्वीकारलान्, या कसैले जिसस भनेर स्वीकारलान्, अथवा कसैले अरू नै केही नाम लिएर स्वीकारलान्। एनीबडी, नाम जेसुकै होस्, स्वीकार उही परमात्माको हो। उही परमात्मालाई जसले जुन रूपमा स्वीकार गर्छन् म उसलाई उही रूपमा उपस्थित हुन्छु भनेर परमात्मा भन्दै हुनुहुन्छ। ये यथा माम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्। जसले मलाई जुन रूपमा स्वीकार्छ, जुन रूपमा भजन गर्छ, जुन रूपमा पूजा गर्छ, जुन रूपमा मेरो रेस्पेक्ट गर्छ, म त्यही रूपमा उसलाई उपलब्ध हुन्छु। बहवो ज्ञान तपसा पूता मम वर्तमानुवर्तन्ते मनुष्याः पार्थ सर्वश। र मैले जसरी मसित जस्तो व्यवहार गर्छन् उनीहरूसँग त्यस्तै व्यवहार गर्छु, ठिक त्यस्तै गरी सकल मनुष्यले पनि आफू आफूले आफ्नो ठाउँमा बसेर आफूले पनि त्यस्तै व्यवहार गर्छन्। तपाईँ हामी पनि त्यस्तै गर्छौँ। कसैले तपाईँ हामीसँग दोस्तीको हात बढाउँछ, हामी बस उसका लागि मित्र भएर उपस्थित हुन्छौँ। कसैले तपाईँ हामीसँग दुश्मनीको हात बढाउँछ, उसका लागि हामी पनि तथा नाम वाद विवाद गर्न, झगडा गर्न, लड्न, मार्न, मर्न तयार हुन्छौँ। कसैले हामीसँग बडा राम्रो सुमधुर सम्बन्ध स्थापित गर्न खोज्छ, हामी पनि उसँग राम्रो सुमधुर सम्बन्ध स्थापित गर्न प्रयत्न गर्छौँ। कसैले हामीलाई बडा प्रशंसा गर्छ, राम्रो भन्छ, अनि फेरि ठिक त्यस्तै गरी हामीले पनि उसको प्रशंसा गर्न थाल्छौँ। अनि यसै गरी अनेक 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 हामीले ठिक त्यस्तै गरिरहेका हुन्छौँ जो अरूले हामीसँग गरिरहेका हुन्छन्। हामीलाई कसैले माया गर्छ, हामी पनि उसलाई माया गर्छौँ। हामीलाई कसैले तिरस्कार गर्छ, हामी पनि उसलाई तिरस्कार गर्छौँ। यसरी भगवान पनि के भन्दै हुनुहुन्छ भने जसले मलाई जुन रूपमा पूजा या सेवा या स्वीकार गर्छ, म पनि उसलाई त्यही रूपमा उपस्थित भइदिन्छु र त्यसै रूपमा उनीहरूले मलाई प्राप्त गर्दछन्। र मनुष्यहरूले पनि मम वर्तमानुवर्तन्ते मनुष्याः पार्थ सर्वश, मैले जो विधि सिस्टम जो बनाएको छु त्यही सिस्टमलाई मनुष्यहरूले पनि फलो गर्दछन्। उनीहरूले पनि उनीहरूसँग अरूले जस्तो व्यवहार गर्छन् उनीहरूप्रति उनीहरू पनि त्यस्तै व्यवहार गर्दछन् भनेर भगवान श्री कृष्ण गीताको चौथो अध्यायको 11औं श्लोकमा भन्दै हुनुहुन्छ। बीपी पोखरेलजी आइपुग्नु भएको छ, प्रश्न गर्दै हुनुहुन्छ, गुरुजी भूत पनि भगवान नै हो त? बीपी पोखरेलजी, भूत पनि भगवान त होइन, तर पनि अब यहाँनिर कुरा के छ भने कसैले ढुङ्गालाई नै पूजा गरेर भगवान भन्ठान्छ, कसैले भूत प्रेतलाई नै भगवान हो भन्ठान्छन्, कसैले देवी देवताहरूलाई नै भगवान हो भन्ठान्छन्, कसैले परमात्मा, ईश्वर, अल्लाह अनेक नामले तत्त रूपमा परमात्मालाई स्वीकार्छन्। यी जसले जुन रूपमा स्वीकारे पनि स्वीकारिने चिज चाहिँ उही परमात्मा नै हो भन्न खोजेको। तसर्थ तपाईँले अब यहाँ जुन रूपमा तपाईँले यो अर्थलाई बुझ्नु भएको छ यसलाई फेरि पनि अलि विचार गर्नुहोला। राजेन्द्र गौतम आइपुग्नु भएको छ, भन्दै हुन्छ राधे राधे प्रणाम गुरु राजेन्द्र गौतमजी। राधे राधे प्रणाम मेरो भाइ। अब आउनुहोस् गीताको चौथो अध्यायको 12औं श्लोकलाई हेरौँ। काङ्क्षन्तः कर्मणां लोके सिद्धिं यजन्त इह देवताः क्षिप्रं हि मानुषे लोके सिद्धिर्भवति कर्मजा। तपाई हामीले हरेक समय हाम्रो काम सफल होस् भन्ने चाहिरहेका छौँ। हाम्रो काम सफल होस् भनेर, हाम्रो काम सफल गरिदेऊ है देवता भनेर देवताहरूको पनि पूजापाठ प्रार्थना गर्ने हाम्रो प्राय नियम छ। र जसले आफ्नो कर्मको सिद्धिका लागि देवताहरूको पूजा अर्चना गर्ने गर्दछ, उनीहरू त्यो देवताको पूजाले, देवताको सम्मानले, देवताको स्वीकारले, देवताको यो व्यवहारले देवता पनि प्रसन्न हुन्छन् र हामीलाई त्यही रूपमा सहयोगी बन्दछन्। त्यही रूपमा उनीहरूले पनि हाम्रो मद्दत गर्छन्, सहयोग गर्छन्, हामीलाई आशीर्वाद दिन्छन् र अनि हामीलाई जे जे काममा, जुन जुन काममा सिद्धि या सफलता चाहिएको छ त्यही त्यही काममा सफलता प्रदान गर्छन् भन्ने कुरा हामीले जान्नु पर्दछ। यहाँसम्मका कुरा, 12औं श्लोकसम्मका कुरा हामी यहाँहरू समक्ष राख्दै आजको कार्यक्रमको समय अब निकै अगाडि बढिसकेका हुनाले हामी अब आज अलिकति फरक विषयमा पनि चर्चा गर्दैछौँ। बीपी पोखरेल आइपुग्नु भएको छ, फेरि पनि धन्यवाद भन्दै बीपीजी you are welcome. अब आज हामी अलिकति चिना कुण्डलीको विषयलाई पनि यहाँ जोड्न गइरहेका छौँ। हामीसँग हिजो पनि थुप्रै मित्रहरूले आफ्नो चिना कुण्डलीको बारेमा जिज्ञासा राख्दै हुनुहुन्थ्यो र आफ्नो ठिक ठिक जन्ममिति, जन्म समय र जन्मस्थान नलेखेका कारण हामीले उहाँ सबैको विषयमा भन्न समर्थ भएनौँ। र नरेश्वर गौतम जो गुल्मीबाट हुनुहुन्छ, उहाँले भन्न खोज्नुभएको, उहाँले प्रस्तुत गर्नुभएको, उहाँले हामीलाई चाहिएका सबै कुरा जन्ममिति, जन्म समय र जन्मस्थान हामीलाई उपलब्ध गराउनुभएका कारण हामी नरेश्वर गौतमका बारेमा भने चिना कुण्डली बनाएर उहाँका बारेमा केही भन्न सक्ने कन्डिसनमा छौँ। र उहाँको चिना कुण्डली हेर्दाखेरि के देखिन्छ भने पूर्वाषाढा नक्षत्रको दोस्रो चरण भबाट नाम देखिन्छ उहाँको, भानु आदि इत्यादि। त्यस्तै धनु राशि उहाँको देखिन्छ। अनि चिना कुण्डली हेर्दाखेरि मेष लग्न छ, बन्धुद्वैष करो टनः कृष्णधनु क्रोधी विवाद प्रिय मानी दुर्बल जानु रस्थिर धनः सूरश्च मेषोदयी। यो मेष लग्नको व्यक्तिको स्वभाव अलि बढी महत्वाकांक्षी, अलि बढी आफ्नो पाना, अलि एकोहोरो स्वभाव, अलि कस्तो कस्तो, अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ भन्ने देखिन्छ। राज अधिकारी अर्घाखाँची आइपुग्नु भएको छ, मेरो चिना हेर्नु पर्यो सर भन्दै तपाईँले आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान पठाउनुहोस्, अन्यथा तपाईँको हामीले यहाँ हेरिदिनु पर्यो मात्रै भनेर हेरिँदैन। जन्ममिति, जन्म समय र जन्मस्थान पठाउनुहोस्, हामी तपाईँको चिना हेरिदिनेछौँ। नरीश्वर गौतमजी, तपाईँको कालसर्प योग परेको देखिन्छ। कालसर्पले उन्नति प्रगतिलाई निकै स्लो डाउन गरिदिन्छ, निकै बाधा पुर्याउँछ। तसर्थ तपाईँले शिवजीको नित्य पूजा उपासना गर्न सकेमा अत्यन्त राम्रो हुन्छ। अब त्यसै गरी तपाईँले मेष लग्न हो, लग्नको मालिक बनेको मङ्गल द्वादश भावमा गएको छ। यसले गर्दा समय समयमा तपाईँको शरीरमा अनेक तरहका स्वास्थ्य समस्या क्रिएट हुने देखिन्छ। मङ्गलबारको व्रत बस्नु, गणेशजीको या हनुमानजीको पूजा गर्नु तपाईँका लागि राम्रो हुन्छ। सम्भव भएसम्म यी सब कुरा गर्नुहोला, तपाईँको स्वास्थ्य अझै सबल बन्नेछ। अनि यसै गरी तपाईँको सप्तम भावमा तुला राशि, तुलाको मालिक शुक्र, शुक्र पनि यहीँ बसेको छ र गुरु बृहस्पतिको नवम दृष्टि तपाईँको पत्नीको बारेमा यसले अत्यन्तै सुन्दर पत्नीको रूप आकार सङ्केत गरेको छ। तपाईँकी पत्नी पनि, तपाईँ स्वयं पनि अत्यन्तै फुर्तिलो व्यक्ति, अत्यन्तै राम्रो, अत्यन्तै एक्टिभ व्यक्तिको रूपमा सङ्केत गरेको छ। तपाईँको आयुस्थानमा रहेको शनिले तपाईँको आयुलाई पनि लम्बा चौडा हुने सङ्केत गरेको छ। भाग्यस्थानमा रहेको सूर्य, चन्द्र, बुध इत्यादि ग्रह केही अशुभ ग्रहले केही भाग्यमा पनि खोट या दोष पैदा गरेका छन्। तसर्थ पनि तपाईँले भाग्य तपाईँको बृहस्पति हो। बिहिबारका दिन तपाईँले यदि पहेँलो पूजा सामग्रीले पहेँलो कपडाहरू पनि लगाएर पहेँलो पूजा सामग्री लिएर केराको बोटमा हरेक बिहिबार पूजा गर्ने र तपाईँले बिहिबार व्रत बस्ने गर्न सक्नुभयो भने यो गर्नाले तपाईँको बृहस्पति अत्यन्तै सबल बन्दछ र बृहस्पति सबल हुनु भनेको तपाईँको भाग्येश बलवान हुनु भनेको र तपाईँको भाग्येश बृहस्पति बलवान हुँदै गर्दा तपाईँको भाग्य चम्केर उठ्नेछ। तपाईँको जीवनमा धेरै अप्रिय अवस्था पनि प्रियकर हुनेछन्, सबै कुरा राम्रो हुनेछ। सम्भव भएसम्म यो काम गर्नुहोला। र तपाईँ यति बेला 30 वर्ष पुगेर 6 महिना हुँदै हुनुहुन्छ। यो टाइममा तपाईँको उल्काको महादशा चलिरहेको छ र उल्काको महादशा अन्तर्गत सङ्कटाको अन्तर्दशा चलिरहेको छ। सङ्कटाको अन्तर्दशा अझ 3 महिनासम्म चलिरहन्छ र उल्का र सङ्कटा दुवै भएका बेला पक्कै पनि तपाईँको जीवनमा यति बेला निकै तरहका अप्ठ्याराहरू आइपरेका छन्, निकै तरहका असजिलाहरू आइपरेका छन्। स्वास्थ्यमा समस्या अनि गएर व्यवहारमा समस्या, जताततै समस्याले घेरिएको अवस्था छ। तपाईँले यति बेला ग्रह शान्ति गराउनु तपाईँका लागि निकै राम्रो हुनेछ। सम्भव भएसम्म ग्रह शान्ति गराउनुहोस् पण्डितहरू राखेर। अनि त्यसै गरी ग्रहहरूको दशाको हिसाब गर्दा राहुको महादशा तपाईँलाई 36 वर्षको आयु तक छ र तपाईँ यति बेला 30 वर्ष 6 महिना हुँदै गर्दा बुधको अन्तर्दशा परेको छ। बुधको अन्तर्दशा तपाईँको अझ 10 महिना बाँकी छ। बुध तपाईँको सूर्य, चन्द्र र बुधका साथ नवम भावमा बसेकाले भाग्य स्थानमा तपाईँका इष्टमित्रहरूबाट धोका हुने योग यसले तयार गरेको छ। र यी सबै सबै अवस्थाबाट राहु, बुध, उल्का, सङ्कटा यी सबै ग्रह तपाईँका लागि शुभ फलदायी देखिँदैनन्। र यी अशुभ फलदायी ग्रहहरूको योगबाट हामी के भन्न सक्छौँ भने तपाईँले चाँडोभन्दा चाँडो ग्रह शान्ति एउटा पूजा गराउनुहोस्, जसले गर्दा तपाईँको यी सबै ग्रहहरूको दुष्प्रभाव अत्यन्त न्यून हुनेछ र त्यस सँगसँगै तपाईँले मङ्गलबारको व्रत बस्नु तपाईँका लागि निकै राम्रो हुनेछ र बिहिबारको व्रत बसेर केराको पूजा गर्नुभयो भने तपाईँको भाग्य चम्किनेछ। के के सकिन्छ सम्भव भएका उपायहरू गर्नुहोला। यति भन्दै हामी नरेश्वर गौतमजी, तपाईँ हाम्रो कार्यक्रममा यस प्रकारको प्रश्न सोध्ने प्रश्नकर्ताको रूपमा उपस्थित भएर हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भएकोमा यहाँलाई धन्यवाद। फेरि फेरि पनि कार्यक्रममा अनेक तरहका प्रश्नहरू लिएर उपस्थित हुन सक्नुहुन्छ। फेरि पनि हामी स्वागत गर्दछौँ। अहिले भने राजु अधिकारी अर्घाखाँची आइपुग्नु भएको छ र उहाँले पनि आफ्नो चिना कुण्डली हेराउन आफ्ना जन्ममिति जन्म समय पठाइरहनु भएको छ। र अमर छेत्रीले पनि मेरो जन्ममिति 2034 असार 12 गते कास्की मिजुरी डाँडा भन्नुभयो, तर तपाईँको जन्म समय खै त? जन्म समय लेख्नु भएन अमर छेत्रीजी, जन्म समय लेख्नुहोस् है। 2034 साल असार 12 गते कास्की जिल्ला, बस। जन्म समय नभएका कारण तपाईँको हामी केही गर्न सक्दैनौँ, जन्म समय चाहिन्छ हामीलाई। त्यसै गरी हामीसँग अम्बिका गुरुङ घले आइपुग्नु भएको छ, 2036 साल 7 महिना 19 गते बिहान भन्नुभयो। तपाईँले जन्म जिल्ला खै त, जन्म जिल्ला लेख्नु भएन, माफ गर्नुहोला। यस्तो अधुरा भयो भने हामी केही भन्न सक्दैनौँ। जन्म जिल्ला थपेर पठाइदिनुहोस्, म तपाईँको बारेमा फेरि पनि लेख्नेछु अथवा यस प्रकारको ब्रोडकास्ट मैले गर्नेछु। राज अधिकारीले आफ्नो तिथिमिति लेख्नु भएको छ, अर्घाखाँची डाटामाटा साँझको 7:20 भन्नुभयो। तपाईँको प्रश्न केही छ भने राज अधिकारीजी तपाईँको प्रश्न भएमा प्रश्न पनि लेख्नुहोस्। यति भएपछि हामी तपाईँको चिना कुण्डली, अब आजको कार्यक्रमको समय पुरा भइरहँदा आज हामी केही पनि भन्न सक्ने छैनौँ, तर भोलिको कार्यक्रममा हामीले पक्का पनि तपाईँलाई यी सबै तपाईँका कुण्डलीले के देखाउँछ त्यही भन्ने हो। हामीले हाम्रो तर्फबाट जोडेर हाम्रो तर्फबाट तपाईँलाई फकाउन फुल्याउन केही भन्नु छैन। तपाईँको जन्म समय, जन्ममिति, जन्मस्थानले जुन तरहको चिना कुण्डली बन्छ र त्यो चिना कुण्डलीले जुन तरहको, जुन रूप आकारका, जुन ढङ्गका तपाईँलाई देखाउँछ त्यही किसिमको व्याख्यान हामीले गर्न सक्छौँ। तपाईँको नराम्रो छ भने नराम्रै भन्नु पर्यो, राम्रो छ भने राम्रै भन्नु पर्यो। अब हामी जे छ त्यसैलाई रिड गर्न बाहेक अरू धेरै केही गर्न सक्दैनौँ। कहीँ कतै नराम्रो रहेछ र नराम्रै भन्नु पर्यो भने पनि हामीलाई माफ गर्नुहोला। यति भन्दै आजको कार्यक्रमबाट म आचार्य चूडामणि बिदा माग्दैछु। अन्त्यमा आउनुहोस्, प्रार्थना गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। हरिः ओम।